ल आज चित्रे समाज गैरीखोर
पोखरा गैरीकोट। झुर्खासँग सबै ढोङ्गा
के अरे म चाहिँ यस्तो रहेछ यता ल यसरी ल गुफाभित्र त्यो ड्रेसहरूको बहिनीहरू गेवालीहरूले
माला लगाइदिनु पर्छ। अहिलेको नयाँ भिडियो
ल। नमस्ते, म लक्ष्मण गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। Welcome, मैले हाम्रो टोलीबिटी सपिङ सेन्टरबाट हेर्दैछु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्यो होला। भिडियोलाई हेरेर साथ दिनु होला र लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। ल आज चित्रे समाजघरतिर आउने बेलामा यहाँबाट तिब्बती क्याम्प यस्तो दामी देख्ने रहेछ, यही हेर्न। अब यतातिर चाहिँ हाम्रो गाउँतिर जाने बाटो, यो चाहिँ हामी अहिले पहाडीपट्टि छौँ। बागलुङ हाइवे यतातिर पर्छ। ल यस्तो राम्रो, यताबाट निस्किँदाखेरि यो लामाचर गैरी गाउँतिर आउँदाखेरि मलाई सानो भ्लग बनाउनु मन लाग्यो अनि देखाउँदैछु हजुरहरूलाई, हेर्नु होला।
गैरीकोट
गैरीखोर यता ज्वाइँले गाडी चलाउँदैछ, बहिनी अनि दिदी पछाडि बस्दैछ।
दिदीले नमस्ते गरेछ, बहिनीले गरेन।
कस्तो कस्तो रहेछ देखाउने छु हल्का।
पोखरा गैरीकोट मकै त कति छ्याप त सो
गैरीखोर लामाचर गैरीखोर हो हजुर।
कति राम्रो मकैहरू भयो रहेछ ल।
मकैहरू पनि राम्रो भएछ ल। हाम्रो प्लानिङ चेन्ज भएर अब महेन्द्र गुफातिर जाने चेन्ज भयो प्लानिङ। दिदी र बहिनी बसेछ, म चाहिँ यतातिर छु। ल ज्वाइँले चाहिँ नि महेन्द्र गुफा लान्छु भन्छ। ल कस्तो रहेछ महेन्द्र गुफा है, कस्तो रहेछ अरे? ल पहिल्यै गएको नि,
बिर्स्यो नि त पहिलो पटक
हामी चाहिँ गएको, तर मेरो युट्युब फ्यामिलीहरू गएको छैन होला, गएर यसो भिजिट गराउँछु तपाईँहरूलाई, हेरेर इन्जोय गर्नु होला।
पोखराको
यता हेर्नु यस्तो राम्रो पिपलको बुट्टा रहेछ, बुढाहरू छायामा मजाले बसेछ हावा खाँदै, प्रतीक्षालय बनाएको रहेछ।
लाइन्स चलायो।
हामी चाहिँ गण्डकी बोर्डिङको गेटतिर आइपुग्यौँ, उता फर्केर यो साइडमा गण्डकी बोर्डिङ, यही
गण्डकी बोर्डिङ, गण्डकी बोर्डिङ ए ठ्याक्कै अगाडि यहाँ अगाडि गण्डकी बोर्डिङ।
ए गण्डकी बोर्डिङको गेट,
गण्डकी बोर्डिङ। ल अब अगाडि
अब लामा चौर
यो लामाचौर चोक।
लामाचौरतिर लाग्यौँ। ल उता हेर्नु त कस्तो राम्रो फुल फुलेको जान्छ।
ल हामी अब लामा चौर चोकमा आयो।
लामाचौरबाट हामी महेन्द्र गुफातिर जाने प्लानिङ भयो, घुम्न जानु पऱ्यो। ल यस्तो राम्रो फुलेछ ल हेर्नु त।
हेर्नु न कति राम्रो फुलेको छ। कति राम्रो हो। यही त भोरहरू भएकै छ।
यो लामाचौर चोक हो,
यो चोक अब माथि गयो भने माथि,
लामा
माथितिर भुर्जुङ खोला, यतातिर उँधोबाट महेन्द्रपुर,
यता भने लामाचौर, ए के अरे बाटुली चोर जाने।
सिधै जाँदा
बाटुली चौर हुँदै जाने हो हामी उसमा महेन्द्र गुफा। र हामी चाहिँ बाटुली चौर हुँदै जाँदैछौँ।
अब हामी बाटोले चौरतिर छिर्यौँ। लामा चौरको नेपाली स्कुल इन्द्र राज्यलक्ष्मी माध्यमिक विद्यालय रहेछ। इन्द्र राज्यलक्ष्मी चौर
ल अब हामी चाहिँ बाटुली चौरतिर लाग्यौँ। यहाँबाट साह्रै टाढो त छैन है।
छैन,
छैन, टाढा त नजिकै हो।
ल यता आउने क्रममा हामी चाहिँ महेन्द्र गुफातिर लाग्यौँ। महेन्द्र गुफाको रमाइलो दृश्य देखाउने कोसिस गर्नेछु।
बाटुले चौक
ल बाटुली चौरमा पनि एउटा चौतारो रहेछ।
त्यहाँ त अझै ढिके डाँडा जाने
ए यता म ढिकी डाँडा जाने हो।
अनि टाढा उस छ उकालो
यहाँबाट ढिकी डाँडा जाने।
ल एक फेर कुनै दिन ढिकी डाँडा पनि गएर हजुरलाई भिजिट गराउनेछु।
टिप्ने जाउँ न। झुर्खासँग साबी ढोङ्गा त
ओहो हो कति सानो
उयताको साइडमा साबे जस्तो लाग्ने क्या।
पहाडी कुनामा त के अरे ठुलो गाउँ रहेछ है, के गाउँ होला?
के गाउँ होला त्यो?
खर्कुना भन्छ कि त्यसलाई त, खर्कुना,
थर्पु खर्कुना।
खर्कुना
ए ल यस्तो
नेपालीमा ए होइन अर्को पनि भन्छ त के अरे
भाँडो,
भाँडो,
भाँडो नि भन्छ कि यसलाई।
गुरुङ भाषामा।
ए खर्कुना पहाडो पहाडो भने त हाम्रोतिर हाम्रो देउपुरलाई पहाडो भन्छ नि त, त्यस्तै यता खर्कुनालाई पहाडो भन्ने रहेछ है।
अँ
मेरो गुफा ए यहीँ हो है, उयो घोडा भएको छेउतिर होइन।
चमेरो गुफा त यहीँ त हो।
यो चढ्नु चढ्नु तर सही रे बोर हो तर खिचिसी त खुना
यो
हामी कहाँ जाने? चमेरा गुफा जाने कि माथि महेन्द्र गुफा?
महेन्द्र गुफा छ।
महेन्द्र गुफा जाने।
चमेरा गुफा।
ल यतातिर भाइहरू घुम्न आएर रहेछ।
चमेरो गुफा त
ए घोडा, यसमा टिकटक गर्छ नि धेरै मान्छेहरूले।
ल ल टिकटक ल ल
यहाँ घोडा रहेछ, एकछिन ऊ बनाउनु पर्यो, त्यही भएर यहाँ आउँदैछ। यहाँ चमेरा गुफा सुन हो हान्यो चमेरा गुफा।
चमेरा क्यापै नलिएर रहेछ क्या आज, न टोपी नलिएछ क्या, गर्मी रहेछ।
ल एक फेर चढेर घुम्नु पर्यो है।
ल दाइले घोडा चढ्नु भयो। ए सोरी भाइ पर्खे।
बोल्नु नि त बुवा।
ल अब चाहिँ म फर्केँ, महेन्द्र गुफातिर लाग्दैछौँ।
हजुर
आएर के अरे घोडा सवार गर्नु होला, एकदम मजा आउने रहेछ।
चमेरी गुफा।
तपाईँहरू नि एक फेर आएर चमेरा गुफामा भाइको घोडामा मजाले बसेर इन्जोय गर्नु होला है। ल मैले चाहिँ इन्जोय गरेछु, हजुरहरूले इन्जोय गर्नु होला।
चल चे
घोडा चढेको ऊ चाहिँ आनन्द चाहिँ अर्कै हुन्छ है, अर्को फिल हुन्छ। त्यही भएर तपाईँहरू एक फेर घोडामा बसेर हेर्नु होला, एकदमै रमाइलो हुन्छ।
सही हो दाइ।
चमेरा गुफामा आउँदाखेरि घोडामा बसेन भने चमेरा गुफा गएको नै अधुरो रहनेछ।
हजुर हजुर चल,
आउनु आउनु, गाडी आयो, गाडी उता आउनु कि समात्नु, गाडी आयो।
केही नि हुँदैन, केही नि हुँदैन, ढुक्क।
अहिले त फेरि के अरे ड्राइभर साहबले घुमाएर लाँदैछ है, उताबाट घुमाइदिनु एक फेर है,
हजुर
कति छिटो आएको त नि यार।
चौतारा घुमाइदिनु भएको चौतारा है।
ल चौतारा घुमाइदिनु, पछाडिबाट
ल ल ल ल
चल
बिस्तारै लैजानु न, जबरजस्ती नगर्नु है।
होइन होइन, यसले टाउको त्यस्तो गरेको के फर्काएको कि। ल कस्तो भयो बुबा?
ल
ल एकदम रमाइलो भयो।
लास्टमा यस्तो दिनु न दुइटा औँलाले फोटोहरू खिच्नु बुवा, फोटोहरू खिच्ने।
के अरे म चाहिँ घोडामा बसेर गएँ, वर्षा र बादल होइन, वर्षामा चढेँ म चाहिँ, बादलमा नि चढ्नु।
यो
यहाँ चाहिँ एकदम भाइहरूले एकदम राम्रोसँग घुमाउँछ, हामी डराउनु कोही जरुरी छैन। घोडा चढेर जानु होला है, चमेरा गुफामा आएर रमाइलो गर्नु होला। ल म चाहिँ गयो, फेरि भेटौँला है। ल भाइ। अब हामी चाहिँ चमेरा गुफादेखि महेन्द्र गुफातिर लाग्यौँ। यस्तो राम्रो भ्यू देखेछ, यो भ्यू देख्ने बित्तिकै मलाई वाउ भन्नु मन लाग्छ। अनि ल हजुरहरूलाई पनि सँगसँगै घुमाउँदैछु, हेर्नु होला, रमाइलो गर्नु होला। ल हेर्नु त कति जता हेऱ्यो त्यति रमाइलो छ, हरियाली, मौसम नै हरियाली हो, रमाइलो हो यो समय।
कति रहेछ नि त्यहाँ जङ्गल त जस्तो लाग्छ कि त्यो डाँडा त हो।
आरमला डाँडा हो कि माथि
यो आरमला डाँडो हो,
अर्मला के
ऊ त्यो
यो गाउँहरू देखेको।
अलिअलि माथि
ए आरमला
होइन, कस्तो अर्मला
त्योभन्दा माथि डाँडा
यतैतिर हो आउने, यतैबाट हो चमेरा गुफाबाट। ए के अरे ए
होइन यहीँ हो नि अब त।
तर के साबेतको गाउँ जस्तो लाग्छ कि मलाई, त्यो गाउँै त होइन, डाँडा सिन त हो साबेत गाउँ।
यस्तो राम्रो हो। हेर्नु त बादल पनि कस्तो राम्रो देखेछ। आमामा है, आज बादल छ गाउँ के अरे आकाशमा, पानी पर्छ होला जस्तो लागेको छ। ल अब हामी चाहिँ महेन्द्र गुफा आइसक्यौँ।
अब हाम्रो गाडी कतातिर राख्ने हो?
यहाँ हामी पहिला आएको नि,
पहिला आएको यहाँ।
ध्यान छ नि चमेराहरू त।
एलीले लिएर नै आएको हामी त एकचोटि हामी मात्रै।
ल यो चाहिँ महेन्द्र गुफा प्रवेशद्वार चाहिँ वहाँनिर छ। अब हामी झरेर एकछिन घुम्नेछौँ।
यहाँ त इन्डियनहरू धेरै आउँदो रहेछ हौ, इन्डियनहरू।
ल यतातिर पार्किङ रहेछ है। यो चाहिँ प्रवेशद्वार।
यहाँभित्र जान पैसा तिर्नुपर्छ, टिकट लिनुपर्छ। म त गएर आएको, म त जान्न है।
ल यता चाहिँ महेन्द्र गुफा, दिदी र बहिनी, म अनि ज्वाइँ यहाँ एकछिन घुमौँ भनेर आएको। ल घुमेर जानेछौँ, हेरेर रमाइलो गर्नु होला। यतातिर पुरा कपडाहरू रहेछ। ल अब हामी चाहिँ इन गेटबाट इन भयो। बहिनी चाहिँ बसिराख्नुहुन्छ अरे, दिदी म ज्वाइँ जाँदैछ। ल यतातिर ल लाई आउन ल यताबाट। अब हामी चाहिँ के अरे यस्तो राम्रो गरेर रहेछ होइन पार्क त, यस्तो यस्तो रहेछ। यता ल यसरी घुमेर आउने ठाउँ दामी रहेछ होइन भन्छ। मेन गुफा यहाँनिर रहेछ। ल यहाँभित्र गएर देखाउने छु म। यहाँ चाहिँ फोटो सेसन रहेछ। ल यहाँ चाहिँ ड्रेस लगाएर फोटो खिच्ने ठाउँ रहेछ। हामी चाहिँ अब भित्र जान्छौँ, भित्र गएर देखाउने छु। ल यो भित्र महेन्द्र गुफाभित्र भित्र छिर्दैछौँ। ल दिदी र कान्छा आउँदैछ। आहा, यो भित्र आएको त एसीभित्र पसे जस्तो भयो है, बाहिर यस्तो गर्मी छ। ल हामी चाहिँ के अरे महेन्द्र गुफाभित्र पसिसक्यौँ। यहाँ आँधेरो भएर सायद अलि देखिया छैन। होइन ने ऊ हो नि त, नेचुरल हो होला। ओहो माथि यस्तो मजाको ल त्यो शिवलिङ्गहरू रहेछ। ल दिदीहरू यता आउँदै हुनुहुन्छ। खै कान्छा कता हो?
कान्छा हराए के हो
ल
गुफाभित्र पसेर।
त्यस्तो रहेछ यहाँ।
यता बाटो यता कताबाट छ कि निस्किने बाटो
ल होइन यतातिर त्यता छैन, यता यता आउनु यता।
होइन बाटो।
ए उता पनि छ होला, बाटो छ नि त, तर यहाँ यस्तो रहेछ। ल ल यहाँ पनि शिवलिङ्ग रहेछ। ल खै दिदी खै? ए यहाँ रहेछ खास के अरे हो, म चाहिँ अगाडि नगरौँ किनभने ल गुफाभित्र आएछ यस्तो। यो चाहिँ लास्ट इन्ड पोइन्ट। यहाँ चाहिँ आएर ठुलो मूर्ति छ, हामी सबैलाई रक्षा गरेर भगवान्ले। न यहाँ ल सिद्धि गणेश भगवान्को मूर्ति रहेछ। यहाँ चाहिँ श्रद्धालुहरू निकै धेरै आउनुभएको छ। सायद हेर्दाखेरि आप लोग कहाँ से है? आप लोग कहाँ से बिला? ए हो र, सरी है। ल एकदम के अरे सबैजनालाई रक्षा गरेर गुफाभित्रको भगवान्ले हामी सबैलाई रक्षा गरेर नानीहरू उहाँ रूपन्देहीदेखि आएको रहेछ, उहाँहरूसँग भेटेँ, एकदम खुसी लाग्यो। तपाईँहरूको मनोकामना एकदम पुरा भएर है, भगवान्ले एकदम मनोकामना पुऱ्याइदिएर। मेन ल गुफाभित्र भएको आइटम यही रहेछ। फेरि के अरे रहेछ। ल हेर्नु त, ल अब हामी चाहिँ हेरेर फर्क्यौँ। अनि धर्मद्वार रहेछ यो भित्र। ल उता भाइहरू गएछ। हामी चाहिँ हेरेर निस्क्यो। भित्र यस्तो रहेछ, ठिकै नसुन्दैन
千两人哦，看闷的我给就给。
चाहिँ के अरे ड्रेसहरू रहेछ उ गर्नुलाई। यहाँ चाहिँ ड्रेसहरू रहेछ। यहाँको ड्रेसको ऊ चाहिँ मालिक नि बहिनी रहेछ। यो यहाँ के के ड्रेस पाउँछ बहिनी?
गुरुङ, तामाङ, मगर, छेत्री,
ए सबै ड्रेसहरू पाउने रहेछ। आएर ड्रेस लगाएर खिच्न सक्ने रहेछ यहाँ। हामीले चाहिँ अब ओरिजिनल लगाउँछ। यहाँ चाहिँ हेर्दा ड्रेस ओरिजिनलै हो, तर यति हो कि आफ्नो इच्छा, किनकि नलिकन आएको हुन्छ नि कतिहरू, अनि लाउने इच्छा भएकोले आएर बहिनीको उसमा लगाउनु होला। बहिनीको नाम चाहिँ
मेरो जमुना।
जमुना। जमुना बहिनीकोमा आएर ड्रेस लगाउनु होला। त्यो बहिनीले चाहिँ ड्रेस पठाएर राखेको छ, लगाइसकेकोहरू होला होइन बहिनी? ल तपाईँहरूलाई पनि मेरो भ्लगमा welcome छ, स्वागत छ है। लिचीको बुटा रहेछ, फले रहेछ। ल यस्तो लिचीको बुटाको मुनि यस्तो शीतलो ठाउँमा ड्रेस लगाएर फोटो खिच्न लाउने छ। बहिनीहरू गेवालीहरूले गुरुङ ड्रेस लाउँदैछन्। ल हाम्रो के अरे बहिनीलाई यस्तो राम्रो देख्ने छ, गुरुङ ड्रेसले यस्तो जोत्ने छ। के अरे नानी चाहिँ बिल्कुल रेडी भइसक्यो। अर्को दुईजना ल रेडी गराउनु कति समय लाग्ने रहेछ, 2 मिनटभित्रै रेडी गर्ने रहेछ। ल बहिनीहरूले ड्रेस लगाइसक्यो, गुरुङ ड्रेस, अनि फोटो खिचाएर मसँग के अरे भ्लगमा भएछ। तपाईँहरूलाई पनि मेरो भ्लगमा welcome छ है, स्वागत छ।
सबैले सब्सक्राइब गरिदिनु होला है यहाँ दाइको ब्लगलाई।
ल ल लोकमान गुरुङ, लोकमान गुरुङलाई के
सब्सक्राइब गरिदिनु होला।
ल Thank you तपाईँहरूलाई। ल ल नानीहरू बाई बाई है, गयो है, फेरि भेटौँ ल। ल ल बाई बाई। माथितिर लाग्छु, कस्तो ल गुफाभित्र गएर देखाएँ। अब यहाँको स्टेज जस्तो लागेको छ मलाई के होला, यहाँबाट तल प्रोग्रामहरू हुन्छ। ल हेर्नु यस्तो मजाको ठाउँ रहेछ, आएर एक फेर भिजिट गर्नु होला। उतापट्टि नानी बाबुहरू खेल्ने ठाउँ रहेछ, नानी बाबुहरू आए पनि त्यहाँभित्र खेल्न छोडिदियो भने आनन्दको ठाउँ रहेछ। ल ल तफिहालिहालेँ झन् अब कान्छा नि कान्छी कि आइन म त। ल बहिनी र ज्वाइँ उतै छ, हामी चाहिँ माथि लाग्दैछ।
आउन सके
यस्तो राम्रो ठाउँ रहेछ खेल्ने ठाउँ।
डोको
यस्तो राम्रो डालाहरू झुन्डाएको रहेछ, कलर कलर बनाएर सानो सानो डालाहरू झुन्डाएर हिँड्ने यस्तो रमाइलो ठाउँ बनाएको रहेछ। ल ल हेर्नु त, यो चाहिँ डालो हो, डालोलाई नै कलर गरेर आएर एक रमाइलो हेर्नु होला, टिकटक गर्नु होला।
यहाँको डालो
ल यहाँ सङ्ग्रहालय रहेछ कि ओपन छैन। ल यतातिर यस्तो बनाएको रहेछ, संरक्षण त छैन, बनाएर त्यसै छोडिदिएछ, सफाइ सुफाइ छैन रहेछ।
भर्खरै सुरु होला, यो केही छैन होला।
चुनाव त हेर्नु, यतातिर के रहेछ हेर्नु पर्यो। यहाँ रहेछ एउटा घुमाउने घर, घुमाउने घर खरको हुन्थ्यो तर यहाँ टिनको रहेछ। फेरि पनि घुमाउने घर पोखरामा भनेको यही होला।
घुमाउने घर कति राम्रो।
सुरु भन्नुभयो घुमाउने घर, घुमाउने घरको छेउबाट भ्यू लिँदैछ। यो हो पोखरामा घुमाउने घर भन्ने यही हो। आएको छु यता माथितिर नि बनाउँदै रहेछ, तर कम्प्लिट भएको रहेनछ। अब केही सालपछि कम्प्लिट हुन्छ होला, कम्प्लिट भएपछि फेरि आएर देखाउने छु। पहिला आउँदाखेरि यो केही पनि थिएन, अहिले चाहिँ निकै रमाइलो ठाउँहरू बनाएको रहेछ। यहाँनिर पानीको फोहरा रहेछ, यहाँभित्र के छ तर हामी यहीँ हो, काठमाडौँबाट आएको रे भाइ हो।
हामी त यहीँ हो अब
को को आउनुभएको? यो तलको गुरु हो, तल गुरु हो?
यो ग्रुप हो।
ए हो, काठमाडौँ कुन ठाउँबाट आउनुभएको? ललितपुरबाट। ल खुसी लाग्यो भाइलाई भेटेर। त्यो वनको जरामा एकदम शीतल हावा छ अनि उता चराहरू यस्तो मिठो कराउँदैछ, आनन्द आएर बस्दा पनि कस्तो आनन्द आउँदो ठाउँ रहेछ। ल रमाइलो गर्नु होला यो पोखराको महेन्द्र गुफामा आएर। आज मैले हजुरहरूलाई महेन्द्र गुफा घुमाउँदैछु, हेरेर इन्जोय गर्नु होला। दिदी र बहिनी घुमेर आउँदै हुनुहुन्छ माथिबाट। धिनान चर्को लगाइदिन त, घाम चर्के रहेछ। ल आइयो, अबदेखि घुम्यो। अब 50 रुपियाँ सक्यो है भाइ, घुम्ने टिकट 50 रुपियाँ रहेछ, सबैको 50 रुपियाँ सक्यो होला सायद अब,
एकछिन आराम।
होइन भाइ? अब सक्यो। अब हामी बाहिर निस्किँदैछौँ। यहाँको दृश्य यति नै हो, अगाडि गएर देखाउने प्रयास गर्नेछु। फेरि अर्को फेर आएर अर्को अरू ठाउँमा। ल
एलीलाई के हो लैदिने भनेको त
होइन, उ त्यहाँ उ त्यो रहेछ कि एउटा ऊ।
माला लैदिनु पर्छ के कस्तो माला खै माला।
अब हामी यहाँबाट निस्केर आएको, यतातिर गाडीमा बसेर जानेछौँ। हामी चाहिँ महेन्द्र गुफा घुमेर अगाडि निस्क्यो। यहाँ पनि पिपलको चौतारा रहेछ।
हजुर पिपलै चौतारा माथि
यहाँ चौतारा सितिमिति देख्नु पाउँदैन यहाँ यस्तो। ल
चौताराको बोटहरू सबै काटेर अहिले त चौतारै छ भने
कस्तो राम्रो सिन देखेछ ल है। ल हामी चाहिँ अहिले बाटुलु चौरतिर छौँ। यता स्कुल रहेछ। पोखरामा यस्तो डिजाइन डिजाइनको घर देख्न पाउँछ। ल हेर्नु, त्यो देखिएको काउडाँडा होइन कान्छ, ल काउडाँडा यस्तो राम्रो देख्ने रहेछ यहाँबाट।
छैन पानी साथी
ल अहिले हामी चाहिँ क्यारसिङ पुलतिर आइपुग्यो।
ब्रिटिस क्याम्पस म्युजियम
यहाँनिर एउटा म्युजियम छ, त्यो म्युजियम छ। म कुनै दिन आएर म्युजियमको भिजिट गराउने छु। आज चाहिँ म बाहिरैबाट फर्केर जाँदैछु। यो चाहिँ यहाँ चाहिँ म्युजियम छ।
यहाँभित्र कस्तो
ल जाऊँ, आज चाहिँ गयो, अर्को फेर आएर यो भित्र चाहिँ ब्रिटिस क्याम्प, यहाँदेखि अगाडि क्याम्पको इलाका। कुनै दिन आएर म भिजिट गराउने छु। ल
चुर्ला
भयो हामी चाहिँ यो चाहिँ के अरे क्यासिङ पुल पहेँलो रहेछ।
चुर्बी तलबी बानी
ल है, यहाँ चाहिँ पहेँलो गरेर रहेछ। यहाँभित्र नि एउटा हेर्ने अनौठो दृश्य छ, कुनै दिन आएर देखाउने छु म। यो बगर हामी चाहिँ पिएन क्याम्पसको नजिक नजिकै आइपुगेछ। यता चाहिँ बसहरू रहेछ होइन, बस पार्किङ रहेछ, बस स्टप रहेछ।
बस स्टपै
ल नगर बस स्टप।
नगर बस।
यहाँनिर अब यो सक्ने बित्तिकै सायद पृथ्वीनारायण क्याम्पसको गेट आउँछ। ल यो हो पोखराको पृथ्वीनारायण क्याम्पस इन गेट। यहाँबाट काउडाँडाको मुनि ठ्याक्क मणिपाल हस्पिटल लेखेको छ। यो हो मणिपाल हस्पिटल। यस्तो आनन्द ठाउँमा छ।
अहिलेको नयाँ बिल्डिङ
नयाँ बिल्डिङ हो यो। ल यहाँनिर नयाँ बिल्डिङ रहेछ ल मणिपाल।
मणिपाल।
ल यहाँबाट एकदम मणिपाल हस्पिटलको भ्यू एकदम राम्रो देख्ने रहेछ, त्यही भएर म देखाउन मन लागेँ। यो माथिको काउडाँडाको जरामा, वनको जरामा शीतलो ठाउँमा मणिपाल हस्पिटल, काउडाँडाको मुनिको उ त पुरै उपरै होला नि,
यो वहीँबाट हो क्या त्यो अर्को अर्को ठुल्ठुलो घर त्यो रातो रातो सब देखेको त्यो मणिपालको
यो त पुरै भयो। यो त छेउतिरको त के अरे मणिपालभन्दा फुलबारी होइन, माथिको चाहिँ काउडाँडाको उहरू भयो होइन।
यो त फुलबारी
हामी कुन ठाउँमा छ अरे अहिले?
नदीको
नदीपुरको यो पार्कको नाम के छ नि त?
यो ठाउँको नाम चाहिँ खै के छ।
यहाँ पनि एउटा पार्क रहेछ।
यो बाल मन्दिर माध्यमिक विद्यालय रहेछ। यही स्कुलमा सानोमा सुषमा परेको, सुषमा भान्जी परेको स्कुल। हामी चाहिँ अहिले नदीपुर साइडमा छौँ। बाल मन्दिरमा पऱ्यो, त्यहाँपछि फेरि कन्ने क्याम्पसमा 11 र 12 यहाँ पढेको सुषमाले। अहिले हामी यता आउँदैछौँ।
त्यस्तो त कहाँ पाउँछ।
नदीपुर।
यो नजिकमा ऊ होइन जम पोखरा।
जम्प।
अब यहाँतिर यो होइन, यहाँनिर तल उतल यहाँ चाहिँ जम पोखरा छ, बच्चाहरूले खेल्ने ठाउँ, रमाइलो ठाउँ छ।
तलबाट उयो सिसाबाट। मिनी मार्ट पनि रहेछ यहाँ।
मिनी मार्ट छ।
फुलबारी।
ल सैनिक फुलबारी सैनिक हस्पिटल, यो चाहिँ सैनिकहरूको ब्यारेक।
फुलबारी। कसो सपिङ सेन्टर त बन्द बनाएको नि म।
तान सपिङ सेन्टरको लागि रेडी बनाएको होला नि। यो पनि लेखेको छ सैनिक हस्पिटल रानी पौवा। यो हो नेपाल टेलिकम। यो चाहिँ रानी पौवामा ब्यारेकको छेउमा, आर्मी ब्यारेकको छेउमै।
ए।
म सपिङ सेन्टरमा आइसकेँ। फेरि यहाँबाट अलिकति सामान लगेर जानेछु। आज मेरो भिडियो चाहिँ सायद यहीँ इन्ड गर्छु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्नेछु। बाई।